सम्पूर्ण सिक्किमे जनतामा फेरि पनि हार्दिक अभिवादन अनि नयाँ साल 2026को शुभकामना तथा बधाई। अति जरुरी कुराहरू यो भिडियो मार्फत फेरि पनि यहाँहरू समक्ष राख्न बाध्य बनेका छौँ र अति नै जरुरी कुराहरू छ, तपाईँहरूले सुरु अन्त हेरिदिने म बिन्ती पनि गर्न चाहन्छु। जनतालाई लागेको जिज्ञासाहरू अनि हामीले पनि तपाईँलाई भन्न जरुरी सम्झेका कुराहरू यहाँ छन् र तपाईँलाई पनि जान्न मन परिरहेको कुराहरू यहाँ हामीले भिडियो मार्फत राख्न लागिरहेका छौँ र सबैले अन्तसम्म हेरिदिने म बिन्ती पनि गर्न चाहन्छु। कुरा के हो भने, विशेष गरेर आज नयाँ वर्ष 2026लाई स्वागत गर्दै अनि सम्पूर्ण सिक्किमे जनता अनि पार्टीको कार्यकर्ताहरूलाई 2026 सालको बधाई एवं शुभकामना दिँदै यो 2026 सालमा पार्टीको तर्फबाट गरिनुपर्ने कामहरू विषय जानकारी गराउँदै दिशा निर्देशन दिनको निम्ति सम्माननीय मुख्यमन्त्री महोदय एवं पार्टी अध्यक्ष श्रीमान प्रेमसिंह तामाङज्यूले आज पार्टीको एउटा अति नै महत्त्वपूर्ण सभा डाक्नुभएको थियो, जुन सभामा सिक्किम विधानसभाका माननीय अध्यक्ष महोदय, उपाध्यक्ष महोदय, माननीय मन्त्रीगण, माननीय विधायकगण, सम्पूर्ण सल्लाहकार वर्ग, सम्पूर्ण अध्यक्ष अध्यक्षगण, ओएसडीगण अनि पार्टीको विभिन्न पदमा आसीन पद अधिकारीहरू तथा सिइसी मेम्बरहरूलाई निम्ताइएको थियो र लगभग यो सिइसी भित्र पर्ने 800 जना को भेलालाई सम्बोधन गर्दै मुख्यमन्त्री महोदयले आज विशेष सन्देश पार्टी कार्यकर्तालाई दिनुभएको छ। हुन त यो पार्टीको एउटा बैठक थियो, सार्वजनिक बैठक थिएन। त्यसमा धेरैवटा पार्टीको दिशानिर्देशनको कुराहरू भयो, जो म सबै यो भिडियोबाट सार्वजनिक गर्दिनँ, तर महत्त्वपूर्ण कुराहरू जो चाहिँ त्यो 800 जना बाहेक अन्यले पनि जानिराख्न अति नै जरुरी छ। म यो कुराहरू चाहिँ जो पार्टी अध्यक्ष महोदयको निर्देशन हो पार्टीलाई, यहाँहरू समक्ष म राख्न चाहन्छु। र विशेषतः आजको यो सभामा पार्टी अध्यक्ष महोदयले हाम्रो एसकेएम पार्टीको नीति, सिद्धान्त, कार्यक्रम विषय पुनः एकचोटि वृत्तान्तमा बोल्नुभयो अनि भावी कार्यक्रमहरू विषय पनि जानकारी दिनुभयो। अनि आउँदो 4 फेब्रुअरी 2026को दिन सम्पन्न हुने पार्टीको 14औँ स्थापना दिवस विषय दिशानिर्देशन अनि केही निर्णयहरू आजको सभामा भयो र आजको निर्णय अनुसार अनि मुख्यमन्त्री महोदयको आदेश अनुसार यो फाउन्डेसन डे रम्फूको खेल मैदानमा भव्यताको साथमा पालन गरिनेछ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
अनि यसको मुख्य थिम अथवा विषय जन आन्दोलनदेखि जन सरकार, जन आन्दोलनदेखि जन सरकार रहेको छ, जो मुख्यमन्त्री महोदयले आज बताउनुभयो। अनि यो सभामा सम्पूर्ण माननीय विधायकगणले अनि पार्टीका कार्यकर्ताहरूले व्यापक रूपमा जनताको सहभागिता गराउनु पर्ने, एकदमै बेसी जनतालाई ल्याउनु पर्ने, किनभने यो दिन मुख्यमन्त्री महोदयले महत्त्वपूर्ण सम्बोधन राख्नुहुने आज जानकारी गराइयो भने यही दिन विभिन्न पार्टीहरूलाई त्यागेर एसकेएम पार्टीमा सामेल हुन चाहनेहरूलाई पार्टीमा विधिवत रूपले अफिसियल्ली सामेल गराउने पनि मुख्यमन्त्री महोदयले आज जानकारी दिनुभयो। अनि यो सँगै अब हामी मिसन 2029मा अगाडि बढेको र हाम्रो मिसन भनेको अब मिसन 2029 रहेको र यो 2029को निम्ति पार्टीलाई अझ मजबुत बनाएर 32मा 32 सरकार सिट जिताएर फेरि पनि मजबुत सरकार 2029मा बनाउन पर्ने मुख्यमन्त्री महोदयले आजको सभामा राख्नुभयो। अनि अब पार्टी स्वत मिसन 2029मा अघि बढेको बताउनुभयो। अनि यसको निम्ति पार्टीको सङ्गठनलाई अति नै मजबुत बनाउनु पर्ने, सिइसीदेखि लिएर गाउँ स्तर वार्ड लेभलसम्म पार्टीको कार्यकर्ताहरूलाई मजबुत बनाएर सङ्गठन विस्तार गर्नुपर्ने उहाँले सबैलाई दिशानिर्देशन दिनुभयो। अनि पार्टीको सम्पूर्ण कार्यकर्ताहरू सिइसीदेखि लिएर डब्लुएलसीसम्मका अनि सबै फ्रन्टल अर्गनाइजेसनका कार्यकर्ताहरू अति नै अनुशासित हुनुपर्ने, सक्रिय हुनुपर्ने अनि कर्तव्यनिष्ठ हुनुपर्ने उहाँले बताउनु भएको छ। यसरी नै सम्पूर्ण माननीय विधायकगणले, जसमा मन्त्री महोदयहरू पनि हुनुहुन्छ, पार्टी कार्यकर्ता अनि जनतालाई संयुक्त रूपमा समेटेर अगाडि बढ्नुपर्ने उहाँले दिशानिर्देशन दिनुभयो भने उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि हामी यहाँ आज लगभग 800 जनाको सीईसी मेम्बर छौँ, जसमा माननीय मन्त्री, माननीय विधायकगण सबै समावेश हुनुहुन्छ। तर यो सरकार चाहिँ खालि यहाँ भेला भएको 800 जना सीईसीले मात्र बनाएको होइन। यो सरकार चाहिँ सिक्किमको आम जनताले भोट दिएर बनाएको सरकार हो। यसर्थ यो 800 जना सीईसी मेम्बरले चाहिँ पार्टी अनि जनता, पार्टी अनि सरकारको माध्यम अथवा तर्फबाट ती हामीलाई भोट दिने तमाम आम सिक्किमे जनताको पक्षमा उनीहरूको हितको निम्ति काम गर्नुपर्ने उहाँले आज स्पष्टसँगले आदेश दिनुभयो। यसरी नै पार्टीको फाउन्डर मेम्बरहरूलाई विशेष सम्बोधन गर्दै उहाँले भन्नुभएको छ कि पार्टीको सङ्घर्षकालमा दुःख गर्ने फाउन्डर मेम्बरहरूलाई जति सक्दो पार्टीले विभिन्न स्थानहरूमा सम्मान जनाउने कोसिस गरिरहेको छ अनि धेरैलाई सम्मान जनाइएको छ र कोहीहरू छुटिएको छ भने अझै पनि उहाँलाई सम्मान मान दिने अनि विभिन्न अवसरहरू दिने कोसिस पार्टीले गरिरहनेछ। तर कतिजना फाउन्डरहरू यस्ता पनि छन् जसले हो सङ्घर्षकालमा दुःख गरे, तर भोटको संवेदनशील अनि मुख्य समयमा पार्टीलाई सहायता नगरेर पार्टीको विरोध गरेर विपक्षमा गए अनि उनीहरूले न त भोट दिए न त पार्टीलाई सघाए। उनीहरूले चाहिँ स्वतः फाउन्डर मेम्बरको हैसियत गुमाइसकेको कुरा उहाँले राख्नुभयो र उहाँहरू चाहिँ पार्टीको सिद्धान्त र नीतिदेखि विमुख भएको उहाँ राख्नुभयो। यसर्थ चुनावको बेलामा नसघाउने फाउन्डर मेम्बरलाई फाउन्डर मेम्बर भन्न पनि नमिल्ने कुरा उहाँले राख्दै, तर ती व्यक्तिहरू जो फाउन्डर मेम्बर होइनन् तर हाम्रो काम देखेर हाम्रो पार्टीमा सामेल भई 2024 को चुनावमा
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ। संपर्क करें अभी 8768384858।
हामीलाई भरपूर मात्रामा सघाएका छन्। उनीहरू चाहिँ नयाँ होइन तर पार्टीको कर्मठ सदस्यहरू हुन्। यसर्थ अब नयाँ र पुरानोमा छुटाछुट नगर्नुपर्ने र नयाँ र पुरानोको प्रसङ्ग ननिकाल्नु पर्ने, जसले चुनावमा सघाउँछ उनै पार्टीको कर्मठ सदस्य र पार्टी र सरकारले उनीहरूलाई हर सम्भव सहयोग, न्याय र सम्मान जनाउने आजको सभामा पार्टी अध्यक्ष महोदयले स्पष्टसँग राख्नु भएको छ। अनि पार्टीको कार्यकर्ताहरू जस्तै परिस्थितिमा र जस्तै स्थितिमा पनि सबैको एउटै स्वर, एउटै भाका हुनुपर्ने विषयमा उहाँले आजको सभामा अति नै जोड दिनुभएको छ। उहाँले भन्नुभएको छ, पार्टी भनेको एउटा परिवार हो अनि पार्टीको कार्यकर्ताहरू भनेको त्यो परिवारको सदस्यहरू हो र पार्टीको सदस्यहरू जहिले पनि परिवारसँग जोडिएर एकै तालमा अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। अनि उहाँले पार्टीको सदस्यहरू, पार्टीको कार्यकर्ताहरू कोही एक व्यक्तिको पक्षको अथवा कोही एक व्यक्तिको गुटको नभएर सम्पूर्ण पार्टीको पक्षको हुनुपर्ने विषयमा जोड दिनुभयो। त्यसरी नै एकजना व्यक्ति बलियो भएर केही पनि हुँदैन, तर पार्टी वा सङ्गठन बलियो हुनुपर्छ भन्नुभयो। अनि हामीले चुनाव व्यक्ति शक्तिशाली भएर जितेका होइनौँ, तर पार्टी अथवा पार्टीको सङ्गठन बलियो भएको कारणले गर्दाखेरि हामीले चुनाव जितेको कुरा पनि उहाँले राख्नुभयो। र उहाँले स्पष्टसँग चुनौतीपूर्वक भन्नुभयो कि जत्तिकै शक्तिशाली व्यक्ति पनि चुनावमा पार्टीविहीन एक्लो भएर स्वतन्त्र भई गयो भने ऊ जमानत जफ्त गर्ने गरेर हार्छ, तर साधारण कार्यकर्ता पनि पार्टीको सङ्गठनको साथमा चुनावमा लड्यो भने उसले विपुल मतले जित्छ। यस कारणले गर्दा व्यक्तिभन्दा माथि पार्टी हो भन्ने कुरामा स्पष्टसँग उहाँले कुरा राख्नुभयो। उहाँले अझ भन्नुभयो कि चुनावको बेला धेरै महत्वाकांक्षीहरू हुन्छन्, त्यो महत्वाकांक्षा राख्नु कुनै गलत पनि होइन, तर पार्टीले सबैलाई टिकट दिन सक्दैन। 32वटा निर्वाचन क्षेत्रबाट 32 जनालाई अनि संसदको सिटमा संसदलाई एकजना सांसदलाई दिन सक्छ। तर महत्वाकांक्षा हुँदा हुँदै पनि पार्टीले कोही एकजनालाई टिकट दिएपछि सबै कुरा छोडेर जब पार्टीको उम्मेदवारलाई सघाउँछ, उनीहरू सबै पार्टीको हुने भएको कारणले गर्दाखेरि उम्मेद्वार निर्वाचित भएर विधायक भइसकेपछि यो गुटको र त्यो गुटको भनेर कसैलाई नछुटाउने, समग्रमा एसकेएम पार्टीको कार्यकर्ता हो भनेर सबैलाई न्याय दिने अनि सबैलाई सम्हाल्ने विशेष आह्वान एवं दिशा निर्देशन आजको सभामा सम्माननीय पार्टी अध्यक्ष महोदयले स्पष्टसँग राख्नुभएको छ। यस्तै प्रकारले हाम्रो पार्टीको CEC, BEC, zonal committee, WLC, BLC, WLC, विभिन्न भातृ सङ्गठनहरू जस्तै युवा शक्ति, नारी शक्ति, चालक प्रकोष्ठ, कृषक प्रकोष्ठ, विद्यार्थी प्रकोष्ठ आदि सबै सबै यो एउटा शरीरको विभिन्न अङ्गहरू जस्तो हो भनेर उहाँले भन्नुभएको छ। जसरी शरीरको विभिन्न अङ्गहरू शरीरसँग टाँसिएर शरीरको एउटै भागमा हिँडडुल गर्छ, त्यसरी नै यी सबै भातृ सङ्गठनहरू चाहिँ अनि केन्द्रीय कार्यकारिणी समिति तथा विभिन्न समितिहरू चाहिँ एउटै शरीरको अङ्ग भएकोले गर्दा पार्टीको एउटै तालमा अगाडि बढ्नुपर्ने, एउटै स्वरमा बोल्नुपर्ने अनि सबैजना एकतामा रहेर पार्टीको नीति अनि सिद्धान्त अनुरूप काम गर्नुपर्ने उहाँले आज स्पष्टसँग बताउनु भएको छ। अनि विशेष रूपले भन्नुभएको छ सम्माननीय पार्टी अध्यक्ष महोदयले कि सरकारमा आसीन विभिन्न पदमा रहेका व्यक्तिहरूले केवल गान्तोकमा मात्र होइन, तर गाउँ गाउँमा गएर काम गर्नुपर्ने उहाँले आज दिशा निर्देशन दिनुभएको छ। यो 2026 साल नयाँ सरकार, नयाँ सालसँगै अब नयाँ परिपाटीमा
सब याद करोगे जिंदगी में। 28 मिनट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
काम गर्दै केवल सहर बजारमा मात्र होइन अनि केवल अफिस धारा मात्र होइन, काम पर्दा अफिसमा, तर अन्य समय चाहिँ गाउँघरमा गएर गाउँलेसँग जीवन बिताउनु पर्ने अनि उनीहरूको समस्याहरू समाधानको निम्ति एउटा सरकारको ब्रिज भएर काम गरिदिनु पर्ने मुख्यमन्त्री महोदयले भन्नुभएको छ। अनि उहाँले स्पष्टसँग भन्नुभएको छ कि विपक्षी पार्टीका प्रतिक्रियावादीहरू केवल आइतबार अथवा केवल सन्डे मात्र होइन, तर आइतबारदेखि शनिबारसम्मै फेसबुकमा उनीहरू हामीलाई गाली गरिरहन्, केही फरक पर्दैन, तर हामी चाहिँ गाउँघरमा हुनपर्छ भनेर भन्नुभएको छ। अनि उहाँले विपक्षी पार्टीहरू फेसबुकमा, हाम्रो एसकेएम पार्टीको कार्यकर्ता र नेताहरू चाहिँ गाउँघरमा भन्ने एक प्रकारको स्लोगन दिँदै कार्यकर्ताहरू अब गाउँघरमा गएर काम गर्नुपर्ने, अनि जब कार्यकर्ताहरू अनि पार्टीका नेताहरू गाउँघरमा गएर जनताको काम गर्छ, फेसबुकमा आइतबार मात्रै त के, हप्तै पछि दिनहुँ हामीलाई गाली गरिरहने प्रतिक्रियावादीहरूको पनि केही सिप नचल्ने उहाँले बताउनु भएको छ। अनि पार्टी कार्यकर्ताहरू विशेष गरेर मौरी जस्तो मेहनती, मौरी जस्तो सृजनशील अनि मौरी जस्तो एकै मनको एउटै गुटको हुनुपर्ने बताउनु भएको छ। कुनै विपक्षी पार्टीले हाम्रो पार्टीको व्यक्तिहरूलाई बदनाम गर्नको निम्ति विभिन्न षड्यन्त्र रच्यो भने त्यसको विरुद्ध हाम्रो पार्टीको कार्यकर्ताहरू मौरी जस्तो एकमुष्ट हुनुपर्ने, एक स्वरमा अगाडि बढ्नुपर्ने अनि ती कुराहरूको खण्डन गर्दै पार्टी हितलाई सर्वस्व उच्च राख्नुपर्ने कुरा गर्नुभएको छ। यसको साथमा उहाँले भर्खरै मात्र केन्द्रीय एजेन्सीहरूले उहाँलाई दिनुभएको जानकारी अनुसार योपालि देशको राष्ट्रको ह्याप्पिनेस इन्डेक्समा सिक्किम दोस्रो स्थानमा पुग्न सफल भएको कुरालाई उजागर गर्दै सम्पूर्ण कार्यकर्ताहरूलाई बधाई दिनुभएको छ। अनि यसरी सिक्किमलाई ह्याप्पिनेस इन्डेक्सको राष्ट्रिय स्तरमै दोस्रो स्थानमा पुर्याउनको निम्ति सरकारले त काम गरे गर्यो, तर सरकारमा पार्टीलाई पुर्याउने सम्पूर्ण कार्यकर्ताहरूलाई यसको क्रेडिट जान्छ भन्दै कार्यकर्ताहरूको मनोबललाई पनि उहाँले धेरै माथि उच्च गरिदिनु भएको छ। यस्तै प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा आएपछि सिक्किममा सामाजिक, आर्थिक अनि राजनैतिक तथा शैक्षिक विकास द्रुत गतिमा बढेर गएको, सिक्किमका जनताले सामाजिक न्याय पाएको अनि सबैले आर्थिक स्वतन्त्रतासँगै आत्मनिर्भर बन्ने कुरामा अगाडि बढिरहेको कुरा राख्नुभयो। अनि राजनैतिक क्षेत्रमा पनि सिक्किममा चेतना जागेर अहिले पहिला जस्तो नकारात्मक विचारधाराको खेती नगरिने, कसैलाई पनि राजनीतिकै निम्ति मात्र कसैको क्यारेक्टर एसासिनेसन नगरेर सबैलाई समुचित ढङ्गमा अगाडि बढाउने समावेशी राजनीतिको विकास सिक्किममा भएको उहाँले बताउनुभयो। भने सिक्किममा वर्तमान सरकारले भाषा, साहित्य, संस्कृति, खेलकुद, शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण अनि एउटा मानिसले जिउनको निम्ति दिनहुँ भोग्न पर्ने सरोकारको कुराहरूलाई सम्बोधन गरेको, धेरै समस्याहरू समाधान गरेको उहाँले बताउनुभयो। यसको साथमा उहाँले एकदमै बल दिएर भन्नुभएको छ कि युगौंदेखि सिक्किमे नेपालीहरूमाथि लागेको इमिग्रान्टको ट्यागलाई बितेको वर्षहरूमा बितेको सरकारले यसलाई हटाउन सकेन, जबकि नारा दिएको थियो। तर वर्तमान सरकारले सुप्रिम कोर्टबाट टिप्पणी आएको 27 दिनभित्रमा नै पुनः सुप्रिम कोर्टबाट नै नेपालीमाथि लागेको इमिग्रान्ट अथवा अनुप्रवेशकारीको ट्यागलाई सदा सर्वदाको निम्ति मेटाइदिएको बताउनुभयो। अबदेखि उता कसैले पनि कुनै पनि मञ्चमा सिक्किमे नेपालीहरूलाई इमिग्रान्ट भनेर भन्यो भने तुरन्त सुप्रिम कोर्टमा गएर कन्टेम्प्ट अफ कोर्ट लगाउन सक्ने यो ठुलो ऐतिहासिक काम एसकेएम सरकारले गर्न सफल भएको सम्माननीय मुख्यमन्त्री महोदयले आजको सभालाई फेरि एकपल्ट बताउनु भएको छ, जो अति नै साँचो कुरा पनि हो। अनि यसरी नै ट्राइबल हुनबाट छुटेको
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिव से। यहाँ आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आएं रॉयल ओक सिलीगुड़ी, सालुगाडा, सेवोक रोड, सिलीगुड़ी।
सिक्किमको जति पनि जाति छ, उनीहरूलाई जनजाति बनाउनको निम्ति कागजी कामहरू पूर्ण रूपले गरिएको, यसको निम्ति सिक्किम State High Level Committee Bharat देशकै प्रबुद्ध व्यक्तिहरूको गठन गरेर बनाएको अनि यो रिपोर्टमाथि अब केन्द्र सरकारसँग बातचित गरेर छुटेको जातिलाई ट्राइबल बनाउनको निम्ति ठोस कदम चालिएको, जसले आउने दिनमा राम्रो रिजल्ट दिने उहाँले आजको सभामा बताउनुभयो। यसरी नै लिम्बू तामाङलाई ट्राइबलको सिट आरक्षण गराउनको निम्ति सम्पूर्ण सरकार अनि माननीय लोकसभा सांसद, राज्यसभा सांसद पनि लागि परेको र भर्खरैको दिल्ली भ्रमणमा पनि यो विषयलाई केन्द्र सरकारसँग उठाएको अनि चाँडै यो सिट आरक्षणको समाधान पनि हुने अथवा लिम्बू तामाङलाई सिट दिलाउनमा सिक्किम सरकार सफल हुने कुरामा पनि, एसकेएम पार्टी सफल हुने कुरामा पनि मुख्यमन्त्री महोदयले आजको सभालाई आश्वस्त गराउनु भएको छ। शिक्षाको क्षेत्रमा क्रान्तिकारी विकास गर्दै आज गरिबका नानीहरूले एमबिबिएस पढिरहेका, गरिबका नानीहरूले इन्जिनियरिङ पढिरहेका, गरिबका नानीहरूले उच्च शिक्षा हासिल गरिरहेका, गरिबका नानीहरू पाइलट बनिरहेका कुरालाई आज उहाँले फेरि एकचोटि बताउनु भएको छ, जो अति नै अटाक्य सत्य हो। किनभने 2019मा हामी सरकार आउनुभन्दा अगाडि एमबिबिएस पढ्नु, पाइलट पढ्नु भनेको यो चाहिँ केवल सम्भ्रान्त परिवार अथवा यो चाहिँ एकदमै हुने खाने धनीहरूको मात्र हो, गरिबले त चाहेर पनि यो पढ्न सक्दैनन् भन्ने एउटा माइन्डसेट थियो। तर त्यसलाई तोडेर वर्तमान सरकारले गरिब परिवारको छोराछोरीलाई डाक्टर बनाइरहेको छ, पढ्नमा सहायता गरिरहनु भएको छ। यो क्रान्तिकारी काम आज सिक्किममा सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको सरकारमा भएको सबैले देखिरहेका छन्, सबैजना यसको साक्षी छन्। आजको सभामा पार्टीको मूल सिद्धान्त प्रजातान्त्रिक समाजवाद रहेको कारणले गर्दाखेरि समाजको हरेक तह अनि हरेक तब्काको मानिसलाई राज्यको राज्य कोषको भागीदारी बनाएर घर घरमै नै उनीहरूलाई सरकारी सुविधा पुर्याउने अनि राजस्वको भागीदार बनाउने काम सुरु गरिएको उहाँले बताउनुभयो। उदाहरणमा भन्दै उहाँले, जस्तै पहिलाको सरकारमा एउटा गाउँमा एउटा गाई दिएर यो गाईको दुध सबैलाई बाँड भन्ने चलन थियो भने, तर वर्तमानमा त्यो चलन होइन। वर्तमानमा सामाजिक प्रजातन्त्रवाद अन्तर्गत हरेक गरी खानेलाई नै गाई दिएर अनि त्यो दुध बेचेर परिवारलाई अगाडि आर्थिक रूपले सम्पन्न बनाउनु, यो एउटा उदाहरणको रूपमा राख्दै यो सिद्धान्तमा कि हरेक घरले नै राज्यको, राज्य कोषको अंशदार हुन सकोस् भन्ने सोचमा सिक्किम सरकार अगाडि बढेको उहाँले बताउनुभयो। यसको साथै आज मुख्यमन्त्री महोदयले बितेको 6.5 वर्षको अवधिमा सरकारले गरेको कामहरूको वृत्तान्तमा बताउनु भएको छ, जो मैले यहाँ सबै राख्न मिल्दैन, लामो हुन्छ। र समग्रमा भन्नुपर्दा आज सम्माननीय मुख्यमन्त्री महोदयले एसकेएम पार्टीको कार्यकर्ताहरूमा एउटा ठूलो ऊर्जा भर्दै जनताको निम्ति काम गर्ने अनि पार्टीलाई मजबुत बनाउने कुरामा युवाहरूलाई अनि पार्टीको सम्पूर्ण नेता र कार्यकर्ताहरूलाई उहाँले ठूलो ज्ञान अनि ठूलो दिशा निर्देशन दिनुभएको छ। र आजको सभा यो धेरै नै सफल भएको छ। र जोहरू यो सभामा उपस्थित हुन सक्नु भएन, उहाँलाई यो मैले अघि भिडियोमा जुन सन्देश भनेको छु, यो सन्देशलाई हामी सबैले पालन गर्नुपर्ने, विशेष गरेर उहाँले पार्टीको कार्यकर्ताहरू बीचमा तालमेल राम्रो हुनुपर्ने, सबैजना एकतामा एकै स्वरको भएर काम गर्नुपर्ने, पार्टीले कुनै पनि जनतालाई, कुनै पनि कार्यकर्तालाई नछुटाउने, सबैलाई समावेशी सोच अनुसार अगाडि बढ्न दिने, सहायता गर्ने सिद्धान्त एसकेएम पार्टीमा रहेको सम्माननीय मुख्यमन्त्री महोदयले आजको सभामा राख्नुभएको छ। र अन्य कतिवटा महत्त्वपूर्ण कुराहरू मैले सबै बताउन सकिनँ। र अब हामी 4 फेब्रुअरी 2026मा हुने एसकेएम पार्टीको 14th foundation डेको निम्ति हामी तयारीमा लाग्नेछौँ। त्यो दिनलाई भव्य बनाउनको निम्ति हामी सबैजना गाउँ बस्तीमा खट्नेछौँ भन्दै मेरो कुरा र सन्देशलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak, deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Homelane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Hello friends, we are excited to announce BTR as a title sponsor for Convo Siliguri 2026. We are once again coming to your city with exciting range of products and many new launches. BTR is one of the leading manufacturers of WPC PVC boards, doors and frames. Hope to see you soon at our stall and you can experience all our products. Thank you.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001. Consultation available with doctors.
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपैयाँमा 1 करोड, 7, 7, 7, 1 करोड।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top three co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home.
And nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK Live News पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।